8 सिटमा विजयी।
नेपालमा गणतन्त्रपछि पहिलो पटक एउटा दलको बहुमतको सरकार बन्ने पक्का। समानुपातिकको मतगणना अन्तिम चरणमा, 6 राजनैतिक दल राष्ट्रिय पार्टी बन्ने पक्का।
र अखिल नेपाल फुटबल संघ एन्फामा खेलाडी संघले ताला लगायो, कुनै जानकारी बिनै ताला लगाएको एन्फाको भनाई।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 165 क्षेत्रकै मत परिणाम सार्वजनिक भएको छ। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबैभन्दा धेरै 125 सिट जितेको छ। यस्तै नेपाली कांग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8, श्रम संस्कृति पार्टीले 3 सिट जितेका छन्। यस्तै एक स्वतन्त्र उम्मेद्वार पनि चुनावमा विजयी भएका छन्। प्रतिनिधि सभा सदस्य चुनावका लागि गएको बिहिबार मतदान भएको थियो। यस्तै समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। समानुपातिक तर्फ अहिलेसम्म 1,02,27,872 मतगणना भइसकेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबैभन्दा धेरै 49,15,330 मत प्राप्त गरेको छ। यस्तै नेपाली कांग्रेसले 16,64,182, नेकपा एमाले 13,82,925, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7,47,302, श्रम संस्कृति पार्टीले 3,45,998, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,21,771 मत प्राप्त गरेको छ। यो परिणाम अनुसार रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले 3% थ्रेसहोल्ड पूरा गरेका छन्।
नेपालमा गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76 को 1 बमोजिम एउटा दलको बहुमतको सरकार बन्ने पक्का भएको छ। संसदीय निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीका कारण कुनै पनि एक दलको बहुमत आउन नसक्ने चर्चा भइरहेका बेला यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसलाई तोडिदिएको छ। समानुपातिक तर्फको मतगणना जारी नै रहेका बेला रासोपाले बहुमतका लागि चाहिने 138 सिट पक्का गरेको छ भने दुई तिहाईका लागि आवश्यक पर्ने 184 सिट नजिक पनि पुगेको संकेत गरेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। सरकार गठनका लागि अब स्पष्ट बहुमतका आधार देखाएर रासोपा संसदीय दलका नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दावी गर्नेछन्। निर्वाचन आयोगले अन्तिम नतिजा घोषणा भएको एक साताभित्रै परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्नेछ। राष्ट्रपतिको हातमा प्रतिवेदन पुगेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ।
कर्णालीमा यो पटक मत बदर धेरै देखिएको छ। मतगणनाका क्रममा कर्णाली प्रदेशमा 10 जिल्लामा मतबदरको संख्या निकै धेरै देखिएको हो। 10 जिल्लाको प्रत्यक्ष र समानुपातिक मतबदर 43,500 रहेको छ। दुई निर्वाचन क्षेत्र रहेको सुर्खेतमा समानुपातिकतर्फ 1,42,000 मत खस्यो भने प्रत्यक्षतर्फ 1,39,603 मत खसेको थियो। दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिकतर्फ 10,407 मत बदर भएको छ। यस्तै दैलेख जिल्लामा पनि दुवै निर्वाचन क्षेत्र छन्। दैलेखको मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार दैलेखमा 81,118 मत समानुपातिकमा खसेको थियो, जसमा 9,892 मत बदर भएको छ। कर्णाली प्रदेश निर्वाचन कार्यालयले दिएको तथ्याङ्क अनुसार दैलेख र सुर्खेतमा मात्र नभई कर्णालीका सबै जिल्लाको मत बदर तथ्याङ्क प्रत्यक्षभन्दा समानुपातिकमा धेरै छ। यस्तै कालीकोट जिल्लामा प्रत्यक्ष र समानुपातिकतर्फ 3,843 मत बदर भएको छ। प्रत्यक्षतर्फ 41,350 मत खसेको थियो भने समानुपातिकतर्फ 42,237 मत खसेको हो। यस्तै मुगु जिल्लामा 22,071 मत मध्ये 846 मत बदर भएको छ। हुम्ला जिल्लामा प्रत्यक्षतर्फ खसेको मत 22,351 मत थियो, जसमा 416 मत बदर छ।
समानुपातिकतर्फ 393 मत बदर भएको छ। 2079को निर्वाचन भन्दा यसपालिको निर्वाचनमा 4 प्रतिशतले सुधार भएको कर्णाली प्रदेश मुख्य निर्वाचन अधिकृत लालबहादुर गुरुङले बताउनुभयो। रुकुम पश्चिममा प्रत्यक्षतर्फ 59,523 मत खसेको मध्ये 3,016 मत बदर भएको छ। जाजरकोटमा प्रत्यक्ष र समानुपातिकतर्फ 6,444 मत बदर रहेको छ। डोल्पामा 16,019 मत मध्ये 513 मत बदर देखिएको छ। सल्यानमा 6,480 मत बदर प्रत्यक्ष र समानुपातिकतर्फ 83,692 मत खसेको थियो। जुम्लामा 41,051 मत खसेको समानुपातिकमा रहेको थियो भने त्यसमा 1332 मत बदर रहेको थियो। प्रत्यक्षतर्फ 1705 मत बदर भएको छ। मुख्य निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेले दैलेखमा खसेको मत बदर दोहोरो चिन्हमा छाप लगाएको पाइएको बताउनु भएको छ। उता बाँकेमा पनि करिब 13,000 मत बदर भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का क्रममा निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा गरी 13,442 मत बदर भएको मुख्य निर्वाचन कार्यालयले जनाएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआर सँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआर सँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआर सँग। नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
खुसीको खबर।
प्रत्येक महिनाको दोस्रो शनिबार यस Hope Polyclinic and Diagnostic Centre प्रालीमा कोहलपुर मेडिकल कलेजमा कार्यरत स्नायु, नशा तथा मनोरोग विशेषज्ञ डाक्टर सञ्जय रिसाल आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौं।
डाक्टरद्वारा दिइने सेवाहरू।
धेरै टाउको दुख्ने, मनमा छटपटी हुने, धेरै कुराहरू बिर्सने, सम्झिन नसक्ने, झिझो मान्ने, बढी रिसाउने, झर्किने, कामकाजमा मन नलाग्ने, दिक्क लाग्ने, बक्ने, बेला बेलामा बेहोस हुने, धेरै रक्सी खाने, लागु पदार्थ सेवन गर्ने, आत्महत्या गर्ने इच्छा लाग्ने, आत्महत्याको प्रयास गर्ने, निराशापन, एउटै कार्य बारम्बार दोहोर्याउने, हात खुट्टा काप्ने या चिसो हुने, बेला बेलामा मुटु ढुकढुक हुने, नबुझ्ने कुरा वा अमिल्दो व्यवहार गर्ने, सुर बिग्रने, बहुलापन, छारे रोग र मिर्गी। थप जानकारीका लागि सम्पर्क Hope Polyclinic and Diagnostic Centre प्राली, एरीचोक, सुर्खेत, लक्ष्मी ब्याङ्क भएको तल्लो तला। सम्पर्क फोन नम्बर 083590388, मोबाइल नम्बर 9826934748 र 9863151416।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
डढेलो रोक्ने सबैभन्दा बलियो उपाय प्रकृतिमा आधारित समाधान। हाम्रो पुर्खाले अपनाएको ज्ञान आज पनि उत्तिकै उपयोगी छन्। पानीका मुहान जोगाउँ, प्राकृतिक पोखरीहरू बनाऊ र सिमसार क्षेत्रको संरक्षण गरौं। वनमा रैथाने बिरुवाहरू रोपौं, तिनको संरक्षण गरौं। अग्नि रेखा बनाऊ। डढेलो लाग्नु अघि नै वनको उचित सरसफाई गरौं। यसबाट जोगिन्छ वन, संरक्षित हुन्छ जैविक विविधता र सुध्रिन्छ उपभोक्ताको जीवन स्तर। प्रकृतिबाटै प्रकृतिको संरक्षण गरौं, डढेलो रोकौं, भविष्य बचाऊ। Lutheran World Relief, Nature Media Network एवं साझेदार संस्थाहरूको सहयोगमा पुनरुत्थान परियोजनाद्वारा जनहितमा जारी सन्देश।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा 43,000 भन्दा बढी मत बदर, सबैभन्दा धेरै मत बदर सुर्खेत र दैलेखमा। प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ 165 क्षेत्रकै मत परिणाम सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट जित्दा नेपाली कांग्रेस 18, एमाले 9 र नेकपा 8 सिटमा विजयी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गरेका मध्ये 10 जना उम्मेद्वारको धरौटी जफत भएको छ। निर्वाचन कानून अनुसार कुल सदर मतको 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको धरौटी जफत हुने प्रावधान रहेको छ। 14 मध्ये 4 जना उम्मेद्वारले मात्र धरौटी जोगाउन सफल भएका हुन्। निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका रमेश कुमार मल्लले 23,189 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका ललित कुमार चन्दले 20,904 मत, नेपाली कंग्रेसका केशबहादुर विष्टले 17,558 मत र नेकपा एमालेका गुलाबजङ शाहले 15,373 मत प्राप्त गर्दै धरौटी जोगाउनु भएको छ। निर्वाचनमा जिल्लामा 1,62,449 मतदाता रहेकोमा 83,167 मत खसेको थियो। खसेको मतमध्ये 79,709 मत सदर रहेको थियो भने 3,458 मत बदर रहेको थियो।
जुम्लामा 10 जना उम्मेद्वारहरूमध्ये 6 जना उम्मेद्वारहरूको जमानत जफत भएको छ। एक स्वतन्त्र 10 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। 4 जनाले मात्रै जमानत जोगाएका छन्। खसेको सदर मतको 10% ल्याउन नसक्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जनलहर चले पनि जुम्लामा विनिता कठायतले जम्मा 421 मत प्राप्त गरेपछि धरौटी जफत भएको हो। त्यसैगरी नेमकिपाका बिर्सबहादुर रावत 400 मत, प्रगतिशील लोकतान्त्रिक पार्टीका मनरेशी धिताल 112 मत, नेपाल कम्युनिस्ट पार्टी माओवादीका बिर्ख साई 71 मत र नेपाल जनता पार्टीका रनिल विक्रम साई 43 मत लगायतका दलीय उम्मेद्वारहरूले समेत जमानत जोगाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावतको समेत जमानत जफत भएको छ। जुम्लाबाट राप्रपाका ज्ञानेन्द्र शाहीले 14,816 मत ल्याएर निर्वाचित हुँदा दोस्रोमा नेकपाका उम्मेद्वार नरेश भण्डारीले 11,635 मत पाउनुभयो। यसैगरी नेकपा एमालेका शान्तिलाल महतले 4,518 मत, नेपाली कांग्रेसका दीपबहादुर शाहीले 7,143 मत प्राप्त गरेको निर्वाचन कार्यालय जुम्लाले जनाएको छ। जम्मा खसेको कुल मतमध्ये 1,724 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जुम्लामा कुल मतदाता संख्यामध्ये प्रत्यक्षतर्फ करिब 40,897 अर्थात् 57% मत खसेको थियो। समानुपातिकतर्फ 41,631 अर्थात् 58.03% मत खसेको जनाइएको छ। कुल मतदाता संख्या 71,739 जना रहेको जिल्ला निर्वाचन कार्यालय जुम्लाले जनाएको छ।
यसैगरी हिमाली जिल्ला हुम्लामा 7 उम्मेद्वार मध्ये 4 जनाको जमानत जफत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार टाँसी लाजोम, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार जटिल कार्की, नेकपा माओवादीका कुम्भ बुढा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका छक बुढाको जमानत जफत भएको हो। हुम्लामा 34,372 मत मध्ये 22,328 मत खसेको थियो। हुम्लामा 34,000 10% मत नकटाउने रासोपाका लाजोमले 1064, प्रलोपाका कार्कीले 248, माओवादीका बुढाले 128 र राप्रपाका बुढाले 124 मत मात्रै प्राप्त गर्नुभएको थियो।
धनुषा क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मातृका यादवले प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र पाउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले उहाँलाई हिजो निर्वाचित भएको प्रमाणपत्र दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको थियो। त्यस विरुद्ध शाहले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। त्यसमा अदालतले हिजो सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ। साथै दुवै पक्षलाई आउँदो शुक्रबार छलफलका लागि पनि बोलाएको छ। शाह अदालत गएपछि मतगणना सुरु गर्ने विषयमा विवाद भएको थियो, तर आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको मत गनेर राख्न तर सार्वजनिक नगर्न निर्देशन दिएको थियो। त्यही अनुसार मतगणना सकिएपछि उनै शाहले सबैभन्दा धेरै मत प्राप्त गरे, तर उनको उम्मेदवारी खारेज भएको हुनाले नेकपाले आफ्ना उम्मेद्वारलाई विजयी घोषित गर्न दबाब दिएको थियो। त्यसपछि निर्वाचन अधिकृतको कार्यालयले यादवलाई प्रमाणपत्र दिएको हो। अन्तिम मतगणना परिणामअनुसार यादवले 10,430 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसका रामपल्टन शाहले 9502 मत ल्याउँदा एमालेका रामचन्द्र मण्डलले 9315 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 13,000 भन्दा बढी मत प्राप्त भए पनि उम्मेदवारी खारेज भएका कारण उनको परिणाम सार्वजनिक गरिएको छैन।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सूचना।
यही फागुन 30 गते शनिबारका दिन सुपथ पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रालि सुर्खेतमा वीरेनोज कान उपचार केन्द्र फुलटेग्रा नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झाद्वारा सशुल्क बिरामी जाँच हुने जानकारी गराउँदछौँ।
विशेषज्ञ डाक्टरद्वारा जाँच हुने समस्याहरू: नाक पाक्ने, चिलाउने, बन्द हुने, नाकमा मासु पलाउने, पिनास हुने, कान पाक्ने, दुख्ने, कानबाट पानी वा पिप बग्ने र चिलाउने, घाँटी चिलाउने, दुख्ने, टन्सिल बढ्ने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र थाइराइड सम्बन्धी सम्पूर्ण समस्याका एक दिने सशुल्क जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
साथै उक्त दिन विशेष आधुनिक मेसिनद्वारा नाक र घाँटीको इन्डोस्कोपी, कानको सुन्न सक्ने क्षमताको जाँचका साथै कान सुन्ने मेसिन उपलब्ध गराइने जानकारी गराउँदछौँ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन नम्बर 083521987, मोबाइल नम्बर 9858050696।
पहाड होस् या तराई, घर घरको शान एसपी दाइ, गल्ली गल्लीमा या जस्तो सुकै बाटोमा सरर एसपी दाइ, टोल टोलको ज्यान सबैको शान एसपी दाइ।
जुनसुकै बाटोको लागि बनेकै र सबैको लागि भनेकै Honda SP 125, best ride, lowest maintenance cost, best exchange value, best mileage, powerful performance, मात्र रु 2,78,900मा।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट आर्थ्रोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू, पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो। बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य निर्वाचन प्रसङ्गहरू जोड्यौँ। अब बाँकी खबर।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट रुकुम पश्चिममा उम्मेद्वार रहेका मानबहादुर शाहीले चुनावमा पराजित भएपछि जिल्ला सभापतिबाट राजीनामा दिनुभएको छ। उहाँ पार्टीको संस्थापक जिल्ला सभापति हुनुहुन्थ्यो। उहाँले सामाजिक सञ्जालमा लेख्दै फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा रुकुम पश्चिमबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन नसकेको भन्दै सम्पूर्ण जिम्मा लिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रुकुम पश्चिम जिल्ला सभापतिको पदबाट राजीनामा प्रदेश सभापति समक्ष पेश गरेको समेत बताउनु भएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई तथा शुभकामना दिनुभएको छ। प्रधानमन्त्री मोदीले हिजो उहाँहरूसँग टेलिफोन संवाद गरी नेपालको निर्वाचनमा प्राप्त उहाँहरूको विजय तथा रास्वपाको उल्लेखनीय सफलताका लागि दुवै नेताहरूलाई बधाई दिनुभएको सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। साथै मोदीले आउँदो नयाँ सरकार गठनका लागि शुभकामना व्यक्त गर्दै भारत नेपालसँग आपसी समृद्धि, प्रगति र दुवै देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध रहेको सन्देश पनि दिनुभएको छ। भारतका प्रधानमन्त्री मोदीले दुवै देशको संयुक्त प्रयासबाट आउँदा वर्षहरूमा नेपाल भारत सम्बन्ध अझ नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
भेरी खबरमा अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले कुनै पूर्व जानकारी र संवाद बिना अप्रत्याशित रूपमा तालाबन्दी गरिएको आरोप लगाएको छ। नेपाल फुटबल संघ खेलाडी संघले माग पूरा नभएको भन्दै एन्फाको मुख्यालयमा ताला लगाएपछि एन्फाले प्रेस विज्ञप्ति जारी गर्दै तालाबन्दी हुँदा ए डिभिजन लिग समयमा गर्न बाध्य हुने पनि दावी गरेको छ। शहीद स्मारक ए डिभिजन लिग र राष्ट्रिय लिग सञ्चालनका लागि एन्फा सहभागी क्लबहरू र खेलाडी संघबीच निरन्तर संवाद र समन्वय भई राष्ट्रिय लिग तय भएको विज्ञप्तिमा उल्लेख छ। निर्धारित कार्यतालिका अनुसार राष्ट्रिय लिग सम्पन्न भएको एक महिनामा ए डिभिजन लिग सुरु गर्न एन्फा पूर्ण रूपमा प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। खेलाडी संघको माग र त्रिपक्षीय सहमति तालाबन्दीको बीचमा सबै दैनिक प्रशासनिक गतिविधिहरू अवरुद्ध हुन गएको कारण कार्यान्वयन गर्न कठिन हुने पनि एन्फाले जनाएको छ। नेपाल फुटबल संघ फुल खेलाडीले आफ्ना विभिन्न मागहरू पूरा नभएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा तालाबन्दी गरेको हो। संघले लामो समयदेखि फुटबल खेलाडी र समग्र नेपाली फुटबलको हितमा विषयमा एन्फासँग वार्ता तथा आन्दोलन गर्दै आएको भए पनि मागहरू बेवास्ता गरिएको भन्दै आरोप समेत लगाएको छ। खेलाडी संघले शहीद स्मारक डिभिजन लिगको मिति तोक्दै प्रतियोगिता सञ्चालनको निश्चितता गर्नुपर्ने, खेलाडी अक्षय कोषको विस्तृत विवरण सार्वजनिक गर्नुपर्ने तथा हालको कार्य समितिबाट पारित भए अनुसार खेलाडीले सन् 2017 देखि बाँकी रहेको तलब, भत्ता र पुरस्कार रकम उपलब्ध गराउनु पर्ने माग समेत गरेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णालीमा 43,000 भन्दा बढी मत बदर, सबैभन्दा धेरै मत बदर सुर्खेत र दैलेखमा।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 क्षेत्रकै मत परिणाम सार्वजनिक। रासोपाले 125 सिट जित्दा नेपाली कांग्रेस 18, एमाले 9 र नेकपा 8 सिटमा विजयी।
नेपालमा गणतन्त्रपछि पहिलो पटक एउटा दलको बहुमतको सरकार बन्ने पक्का। समानुपातिकको मतगणना अन्तिम चरणमा, 6 राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने पक्का।
र अखिल नेपाल फुटबल संघ एन्फामा खेलाडी संघले ताला लगायो। कुनै जानकारी बिना ताला लगाइएको एन्फाको भनाई। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
फलफूल अनि ताजा तरकारीको लागि सम्झिनै पर्ने नाम।
उही बाबु एन्ड साई तरकारी तथा फलफूल थोक पसल।
हामी कहाँ।